यो स्कुटी चाहिँ झऱ्यो त। एकछिन पक्रा न। लोट यो। So guys, welcome back to my another video. म चाहिँ खास अघि नै घरदेखि चाहिँ हिँडेको है। म चाहिँ खास 10 बजीको गाडी चढेर चाहिँ जानुपर्ने, तर के गर्नु, तर दाजुले कल गर्नुभयो मलाई। अनि त्यही आज मिटिङ, समीक्षा मिटिङ छ, हिजो नाचेको छ नि त, हिजो त्यो नाचेपछि हाम्रो त्यो समीक्षा मिटिङ राख्छ। अनि त्यसको साथसाथै हाम्रो यो किराँत राई यायोखाहरूको चाहिँ हाम्रो यो त्यसको पनि मिटिङ बस्नुपर्ने भयो। त्यही कारणले गर्दा चाहिँ म अब त्यो मिटिङ एटेन्ड गरेर सायद 4 बजी बाटो लाग्छ होला। अनि त्यही हो। अनि अहिले हालमा चाहिँ म टिन विक क्याफेमै छु। अनि अरू त म कहीँ हुँदिनँ, यहीँ हुन्छु क्या। एनी टाइम म यहीँ हुन्छु, इलाम आउनु सक्दा म यहीँ हुन्छु। यहाँ सरले चाहिँ पुरा कुकिङ गर्नुहुँदैछ, म्याचिङ पनि हान्छ नि त चटक्कसँगले है। विके सरले स्कुटी दिनुभयो भने चाहिँ हामी साथी घुम्न जान्छौँ होला। अन्त यो अनि मेन भनेको चाहिँ मैले हिजोको भ्लग चाहिँ मैले हाल्नु पाइनँ है। किन हाल्नु पाइनँ भन्दा चाहिँ जस्ट मैले हिजो गरेको भिडियोहरू चाहिँ म्याक्सिमम् पुरै ब्लर आइदियो क्या। ब्लर आइदियो भन्दा पनि त्यो हुन्छ नि पुरै ब्ल्याक देखायो क्या, मतलब भिडियो देखाएन क्या। त्यही कारणले गर्दा आधी सर भिडियो नदेखाएको कारणले गर्दा मैले त्यो पोस्ट गरिनँ। अन्त यो मैले एउटा साकेला सिल्लीको चाहिँ मैले पुरा भिडियो हालेको छु, त्यो चाहिँ तपाईँहरू हेर्नु होला, एकदम राम्रो छ है। त्यही हो, साथ सपोर्ट चाहिँ दिइराख्नु होला। यति भन्दै आजको भ्लग चाहिँ मैले स्टार्टिङ गर्नुपर्ने छ। सो है, आज चाहिँ ट्याक्कै गरेको चाहिँ मौसम भनेको एकदम बवाल चाहिँ हेर्नु सक्नुहुन्छ है। अस्ति चाहिँ पानी परेको थियो म आएको दिन चाहिँ, तर आज पुरै घाम पनि लागेको छ। हाम्रो यो चियाबारी पनि पुरा खुलिरहेछ, हेर्नु सक्नुहुन्छ। यस्तो दामी त यहाँदेखि हिँड्नु त्यस्तो दामी पनि त माथिदेखि झन् कस्तो होला, एकदम बवालै छ है। तर आज चाहिँ त्यस्तै धेरै मान्छेहरू आएको छैन चियाबारीमा ट्रेनरतिर। तर अहिले बेला पनि भएको छैन, अब भरेभरे दिउँसो दिउँसो खेत चाहिँ निस्किन्छ। चाहिँ अब चाहिँ हामी चाहिँ खोला जानको लागि तयारी छौँ। अनि हामी यहाँ छौँ है, साथीभाइहरू छौँ, पुरा बाइकमा रेडी छौँ है। यता हाम्रो सन्जोग सर हुनुहुन्छ, यता हाम्रो अभिषेक सर हुनुहुन्छ, यता हाम्रो अर्को सन्जोग सर हुनुहुन्छ, अनि अर्को हाम्रो सागर सर हुनुहुन्छ। अझै हाम्रो यहाँ अब युके सर आउनु बाँकी छ है।
मैले भनेको चाहिँ रेकर्डै गरिनस् नभन्ने।
के चाहिँ लु भन त सर। सबैजना रेडी भइसक्यो, सबैजना आइसक्यो, तर हाम्रो युके सर मात्रै आउनु बाँकी छ। युके सरलाई हामी पर्खिँदैछौँ, कहाँ गयो खै युके सर थाहा भएन। जहिले हाम्रो युके सर आउनुहुन्छ, अब कतिखेर आउनुहुन्छ थाहा भएन। अब हामी के गरौँ हौ, युके सरलाई बाटो थाहा छ त? उपर हेर्नु न डेटिङ, ओ केटाकेटी हो कहाँ आएको तिमीहरू? त्यहाँबाट ऊ सबजना डेटिङमा। सो कहाँ चाहिँ अहिले चाहिँ हामी हिँडिसक्यौँ क्याफेदेखि है। अगाडि हाम्रो सन्जोग सर हुनुहुन्छ, यता हाम्रो राइडरमा चाहिँ हाम्रो अभिषेक सर हुनुहुन्छ र म चाहिँ पछाडि छु है। अब हामी चाहिँ यहाँ चट्टैसँगले चोक बजारदेखि जान्छौँ होला।
सर।
सो आज शनिबारको दिन त्यस्तो धेरै खुल्ला पनि छैन हाम्रो बजार। यो चाहिँ हाम्रो इलाम बजार है त गाइस, इलाम इलाम इलाम। ट्याक्कै यहाँदेखि उता हाम्रो चोक हो, यहीँ नजिकै हो। हामी यहाँदेखि उता जानुपर्ने हुन्छ। अरे केटीले बाइक कुदाउँछ त हौ, 220। सो यो चाहिँ हाम्रो टुडी खेल है त गाइस, टुडी खेल, इलामको टुडी खेल हो है। यतापट्टि चाहिँ हाम्रो टुडी खेल, पर केटाकेटीहरूले फुटबल खेल्दैछ। त्यही हो। आम्मामा कस्तो कस्तो केटाहरूले के गर्छ हौ, के गर्छ बिस्तारै।
हामी चाहिँ के गर्नु?
के गर्नु हामी चाहिँ
पेट्रोल हाल्नु गएको
हिँड्न।
कहाँ जानु? जाने बाटो कता हो?
सो पेट्रोल नभएको अवस्था, केटाकोमा पनि पेट्रोल छैन रहेछ। अब
ओइ ओइ कहाँबाट जानु? जाने कहाँबाट?
हिँडौँ न पछाडि
जाने कहाँबाट? होइन जाने बाटो यताबाट हो नि।
तल हौ, भन्ज्याङ हौ, भन्ज्याङ भन्ज्याङ
हामी चाहिँ के गर्नु गएको त्यता?
भन्ज्याङबाट नि होइन। मलाई चाहिँ बाटो थाहा छैन कता कुनै, हाम्रो अफिसको सरलाई पनि बाटो थाहा छैन। बाटो लगाउने भनेको हाम्रो यो अगाडिको हाम्रो सरहरूलाई थाहा छ, खोइ कता कता कुद्दैछन् कुनै। अलिक छिटो कुदौँ न हौ, छिटो। युकेश कहाँ गयो? युकेश हाम्रो युकेश हरायो क्या मासुले। केटाहरूले कुदाउँछ बाइक त कुदाउँछ। कस्तो कस्तो बिस्तारै कुदाउँ ल। सो केटाहरूलाई चाहिँ यहाँ माथि बाइकमा पेट्रोल हाल्दैछ। हाम्रोमा चाहिँ के कति छ थाहा छैन है। जस्ट अब यहाँ हालेर चाहिँ हामी डाइरेक्ट खोला पुग्नु बनाउँछ। सो अहिले चाहिँ हामी चाहिँ मेन रोडदेखि चाहिँ पछि भनौँ न सर्टकटबाट छिर्यौँ, किनकि अब यहाँ तल ट्राफिक हुने सम्भावना भएको कारणले गर्दाखेरि हामी चाहिँ यस्तो सर्टकटबाट छिर्दैछौँ है त गाइस। बाटो निकै अलिक गाह्रो गाह्रो जस्तो छ है यहाँ चाहिँ। अब के गर्नु कस्तो के हेर्दा एकछिन
यो त के हो?
आउँदा आउँदा
उताबाट बाँच्ने होइन।
आउँदा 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 बाटो यस्तो रहेछ केटाहरूले। अब यहाँ त के हो केटा घुमाउँ बाइक,
बोकेर हाल्दा हुन्छ, नत्र त कक्स तिमीहरूलाई फेरि रोक्छ नि, हामीले लाइसेन्स लिएको छौँ कि
के गर्छ?
कक्स छ क्या फेरि।
केटाहरूले लाइसेन्स नबोक्दाखेरि यस्तै हुन्छ क्या दुःख।
छ त हौ लाइसेन्स केटा पुग्छ त हौ। अनि केटाहरूको छैन लाइसेन्स?
तिम्रो छ?
ऊ सागरको छ कि छैन?
सागरको छ, सागरको र
अनि सागरको छ, तिम्रो त तिनवटा गाडी भयो भने तिनवटा गाडी छिरिहाल्छ नि। अनि कसको छैन?
मेरो छैन नि त, सागरको छ। यहाँबाट हाल त अभिषेक।
ए तिम्रो चाहिँ के गर्यौ अनि?
हँ के चाहिँ मेरो लाइसेन्स कहाँ छ त अनि?
के गर्यौ? के गर्ने लाइसेन्स अनि?
गाडीको बनाउनु लागेको थियो।
केटाहरूको अब गाडी भएको लाइसेन्स चाहिँ नभएको रहेछ सबैजना, के गर्नु अब गाह्रो छ जिन्दगी।
हुन्छ त मेरो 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 होइन, यसो गर न।
बाइक हाम्रो बाइक त ठिक छ, युकेहरूले यहीँबाट हालेको हिजो लाइसेन्स नभएर।
पठाउन बरु
यता
अन्त बनाऊ केटा, अब लाइसेन्स नभएपछि यति त दुःख गर्नु पऱ्यो नि त।
होइन क्या, हुन्छ क्या, म्यानेज हुन्छ क्या, के हुँदैन, हुँदैन क्या, उताबाट हुन्छ नि।
स्कुटी चाहिँ लु, स्कुटी झार्दै बाइक त झर्छ। बाइक त झर्छ हाम्रो, टेन्सन नलिनु न। युकेहरूले स्कुटर हाल्यो।
ल ल अब स्कुटी आएर झारौँ है गाइज।
जुरुक्क उता केटा,
ल यहाँदेखि चाहिँ हल्का उतार्नु ल, ब्रेक लाउनु त अगाडिको।
जुरुक्क उता न, जुरुक्क उता ल साह्रै बिस्तारै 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 आरामले।
यो स्कुटी चाहिँ झऱ्यो है,
यहीँ आइदिनु अरे क्या भोलिदेखि।
यहाँबाट झर्दैन।
आफ्नो खुसी जाँदा एउटा झार्नु भयो।
झर्न अभिषेक त झरेर न त्यसो नझर झर।
होइन
अहिले त हाम्रो दाइले पनि बाइक ल्याउनु हुँदैछ, यहाँ त बाटै छैन त दाइ। एकछिन पक्र न। ल ल यो
उचाल त, ओर्लेर गर न।
ओर्ली ओर्ली अभिषेक, ओर्ली ओर्ली ओर्ली। सायद केटा उचालौँ न माथिबाट, पछाडि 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 एकजना।
के साह्रो म पर गर्दिनँ अब।
होइन यहीँबाट अलिकति अगाडि बढ।
ल कसरी चढाउनुहुन्छ नि? यो चाहिँ लाइसेन्स नहुनेहरूको यस्तो है बिचुक। बाइक भएको लाइसेन्स नभएको यस्तै हो। यहाँ सकौँ न दाइलाई पनि माथि झिक्नु सकौँ न केटा हो, दाइलाई पनि माथि उचाल्न सकाउ त उयो तल साइडदेखि त्यहाँदेखि। अँ पौडी सौडी पनि खेल्सक्यौँ। अहिले त्यस्तै 2:30 भइसक्यो। अब 3 बजीको मेरो मिटिङ छ। 3 बजीको मिटिङ खै कति बजीसम्म हुन्छ त थाहा भएन। सो त्यो सकेपछि मैले डाइरेक्ट गाडीसँग बिर्तामोड जानुपर्ने हुन्छ त। ट्याक्कैसँगले हाम्रो केटाहरू चाहिँ यता छौँ है। कस्तो भयो आजको हाम्रो पौडी खेला है केटा हो? सबभन्दा म चाहिँ मै हो खेल्नु नजाने ब्रो, केटा सबजना खतरा खतरा पौडी खेल्ने हो क्या। ठिक भयो आजको, रमाइलो भयो।
जलपराहरू सबै
ओ जलपरा के हो तँलाई? ओ टाउको भाइ केटाले कुखुराले नुन खाएर त झोक्रिरहेछ मायाजुले। ल ल जाउँ अब। चाहिँ अब चाहिँ म चाहिँ ट्याक्कै पौडी खेर पनि ठ्याक्कै क्याफेमा आएर मैले कपडा सबै चेन्ज गरिसकेँ। अब म चाहिँ माथि ओपी धारा जानुपर्ने हुन्छ मिटिङमा।
नजाने?
सो म मिटिङमा जानुको लागि पनि केटाहरू यस्तो छ क्या लाइनमा यस्तो।
ए जबरजस्ती पेट्रोल नभएको बेलामा जबरजस्ती है, जबरजस्ती।
ल जाउँ जाउँ गाइज। ल हामी ट्याक्कै यो चियाबारीबाट जान्छौँ है त सट्टसँगले माथि। सो अहिले चाहिँ हामी ओपी धारामा कोही आएको छैन। सो अब हामी चाहिँ यसो बाहिर रमितको लागि हामी जे होस् घुम्न जाँदैछौँ। बिस्तारै कुदाउँछ, बिस्तारै बिस्तारै।
आहिस्ता आहिस्ता आहिस्ता
सो हाम्रो चियाबारीमा चाहिँ यस्तो दामी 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 दामी।
आहिस्ता
ओहो
ठिक छ।
आइ अरे त आइ पनि गरेँ तर मलाई माथिबाट देख्यो भने मारी
तर यहाँ सिगरेट खाने ठाउँमा पनि बन्द रहेछ।
को रहेछ यहाँ यसो। ए ए ए
अब हामीले के गर्नुपर्ने हुन्छ त सिगरेट
अब हामी यसो एक राउन्ड घुमौँ है।
सिगरेट खाने ठाउँमा
आज त खाली छ त हौ।
के गर्नु, कसो गर्नु? पर खुला छ कि छैन ल?
रहेछ ट्याक्कै। हो मेरो दाजु। सो गाइस चाहिँ हामीले चाहिँ अब त्यो हाम्रो कलाकार सङ्घको मिटिङ चाहिँ सक्यौँ, तर अब हाम्रो मोहन दाजु चाहिँ आउनु भएन, मेन अध्यक्ष चाहिँ जी चाहिँ आउनु भएन है। अनि त्यही कारणले अब मैले गर्नुपर्ने हुन्छ। त्यही हो, अब हाम्रो कलाकार साथीभाइहरू पनि सबैजना आउनु भएको छ है। अनि त्यही हो, हिजो हाम्रो महान चाड उभौली पर्वका दिन हामीलाई साथ दिनुभएका हाम्रा सम्पूर्ण कलाकार साथीभाइहरू, दिदीबहिनी सबैजना आउनु भएको छ है। अब आज चाहिँ हाम्रो त्यही कारण त्यही हो। अनि त्यो आज चाहिँ हाम्रो त्यो नाचिसकेपछि जस्ट सेलाउने दिन भन्छ आज, र त्यसका साथसाथै हाम्रो समीक्षा मिटिङ है। अनि त्यही हो, अब हेरौँ के कस्तो हुन्छ।
र एउटा सिडी प्रस्तुत गरिसके पश्चात हाम्रो चियापान कार्यक्रम रहनेछ र चियापान कार्यक्रम सके पश्चात हामी घर जानेछौँ र यसरी नै अब यो।
लगाए चाहिँ अब चाहिँ सबै कामसाम पनि सकियो, तर अब 5:30 भइसक्यो। अब गाडी पाउँछ कि पाउँदैन बिर्तामोडको थाहा छैन, पाएँ भने झर्छु, पाइनँ भने अब झर्दिनँ होला सायद। तर भोलिको मेरो जस्ट इक्जाम चाहिँ छुट्टिने भयो, तर केही छैन। अब हेरौँ के कस्तो हुन्छ। पाइहाल्यो भने चाहिँ म झर्नुपर्ने हुन्छ, अब पाइनँ भने त बस्नुपर्ने हुन्छ ल है। अब thank you for watching my video. So अब नेक्स्ट ब्लगमा भेटौँ है त, ल बाई।